74,47,000 थियो भन्दाखेरि खर्च चाहिँ 50,29,57,000 भएको छ। यसरी हेर्दाखेरि वित्तीय प्रगति र भौतिक प्रगतिको कुरा गर्दाखेरि 90%को हाराहारीमा वित्तीय प्रगति र 90%को हाराहारीमा हामीले भौतिक प्रगति हासिल गरेका छौँ, कोभिडको बावजुद पनि भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसपछि गत वर्षका कार्य सञ्चालन गर्दाखेरिका केही उल्लेखनीय कुराहरू, केही चुनौतीको कुराहरू, चुनौती समाधान गर्न गरिएका केही प्रयासको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो सिकाइ के रह्यो पोहोर सालको भन्दाखेरि विशेष गरिकन योजना कार्यान्वयन गर्दाखेरि जनसमुदायलाई बढीभन्दा बढी परिचालन गर्न सक्यो भने दिगो रूपमा लक्ष्य हासिल गर्न सकिन्छ र अलिकति उपलब्धिमूलक हुन्छ भन्ने एउटा हाम्रो रह्यो। अर्को चाहिँ कार्यक्रम तर्जुमा गर्दा स्थानीयको माग आवश्यकतालाई बढी सम्बोधन हुने गरेका योजनाहरू हामीले तर्जुमा गर्नुपर्छ भन्ने एउटा सिकाइ रह्यो। त्यसै गरिकन अर्को कार्यक्रमलाई समग्र सम्पन्न गर्नका लागि कार्ययोजना निर्माण गरेर समय समयमा शाखागत समीक्षा हुन्छ कि कार्यालयगत समीक्षा हुन्छ कि प्रोजेक्ट वाइजको समीक्षा हुन्छ कि त्यो चाहिँ हामीले गर्नुपर्छ कि भन्ने हाम्रो सिकाइ रहेको छ। कार्ययोजना निर्माण गर्ने, हामी कहाँ पुग्यौँ, कति पुग्यौँ भन्ने कुरा छलफल गर्नुपर्छ। यो कार्ययोजना कुरा गर्दाखेरि विषयगत समितिहरूमा पनि यो कुरा लागू हुन्छ। विषयगत समितिले पनि कार्ययोजना बनाएर आफ्ना गतिविधिहरू सञ्चालन गर्ने कुराहरू यसमा जोड्न खोजेको छ। त्यसै गरिकन कार्य सम्पादन मापनका लागि कार्ययोजना अनुसारको प्रगतिको अवस्थाको बारेमा समीक्षा तथा पुनरावलोकन गर्नुपर्ने कुराहरू छ। विभिन्न सरोकारवालासँग समन्वयमा कार्यक्रम सञ्चालन गर्नुपर्ने कुराहरू छ। जस्तै कोभिडकै कुरा गर्दाखेरि पनि गाउँपालिकाले पनि अलिकति काम गरिरहेको छ भन्दाखेरि विभिन्न सङ्घ संस्था, प्रदेश सरकार, नेपाल सरकारबाट पनि कोभिडको रोकथाम तथा नियन्त्रणका लागि बहुतै राम्रो सहयोग प्राप्त भएको छ। समन्वयमा कार्यक्रम सञ्चालन गर्नुपर्ने भन्ने कुरा छ। अर्को यो विशेष गरिकन योजनाको अनुगमन, बजारको अनुगमन, अन्य गतिविधिहरूको पनि हामीले अलिकति सघन अनुगमन गर्नुपर्छ कि भन्ने हाम्रो सिकाइरहेको छ। अर्को यो महामारी, आकस्मिक रोग, विपद, जोखिम न्यूनीकरणका लागि स्रोत तथा जनशक्तिको व्यवस्थापन गर्नुपर्ने आवश्यक छ। हेर्नुहोस्, जनशक्ति पनि चाहिएको छ हामीलाई, स्रोत पनि चाहिएको छ यसका लागि भन्ने कुरा आवश्यक हाम्रो सिकाइरहेको छ। अर्को प्रदेश र सङ्घीय सरकारसँग कार्यमूलक समन्वय विस्तार गर्नुपर्ने जरुरी छ हाम्रो जस्तो हामीलाई लाग्छ। त्यसै लक्षित तथा विशेष क्षेत्रका कार्यक्रम कार्यान्वयनबाट जनसमुदायमा उत्साह थपिएको छ। अहिले विशेष क्षेत्रको कुरा गरौँ अथवा लक्षित क्षेत्रको कुरा गरौँ, त्यो कार्यक्रम गर्दाखेरि ती वर्गमा अलिकति उत्साह थपिएको अनुभूति भएको छ। विकास साझेदारसँगको सहकार्यबाट उपलब्धिमूलक नतिजा प्रकाश प्राप्त भएको छ। केही काम हामीले गऱ्यौँ, केही काम सरकारी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, नागरिक समाजको समन्वय गर्दाखेरि उपलब्धिमूलक नतिजा प्रकाश प्राप्त भएको हाम्रो सिकाइरहेको छ। अलिकति हामीले गाउँ शिक्षा योजना पनि निर्माण गरेका छौँ, नमुना विद्यालय कार्यक्रमको मापदण्ड पनि निर्माण गरेका छौँ। त्यसै गरिकन शैक्षिक तथ्याङ्क हामीले यो वर्ष अपडेट गरेका छौँ। विशेष गरिकन साक्षर गाउँपालिका घोषणा गर्नका लागि कैलाली गाउँपालिकाले सामुदायिक सिकाइ केन्द्र मार्फत शैक्षिक तथ्याङ्कहरू अपडेट गरेको कुराहरू छ। कोभिडको रोकथाम तथा नियन्त्रण हामीले उपलब्धिमूलकै मान्नुपर्छ हेर्नुहोस् कैलाली गाउँपालिका भएको। अब यसमा प्रमुख समस्या तथा चुनौतीको कुरा गर्दाखेरि यस वर्षको सबभन्दा ठुलो त हामीलाई कोभिड नै भयो। हेर्नुहोस्, के गर्ने, कसो गर्ने, कहाँ गर्ने, कहिले गर्ने भन्ने कुरा लगभग लगभग 1.5-2 महिना कोभिडले हामीलाई अन्यलमा पार्यो। त्यही कोभिडको कारणले गर्दाखेरि हाम्रा धेरै गतिविधिहरू प्रभावित भए। यो एउटा चुनौती छ, नयाँ चुनौती हो। अरू चुनौतीको कुरा गर्दाखेरि कैलाली गाउँपालिकाको सबभन्दा ठुलो चुनौती भनेको पानीजन्य चुनौती हो। बाढी, डुबान र कटानको ठुलो चुनौती छ हामीसँग। अर्को लक्षित वर्गको सशक्तिकरणको चुनौती छ। अब अलिकति हामीसँग अहिले जस्तै हाम्रो बाटोहरूको अवस्था दयनीय छ। गिराबेल गर्नु भने हामीसँग गिराबेलको लागि कुनै खोला छैन। हाम्रो खोलामा गिराबेल हुन व्यक्ति बोला पाउँदैन। यो हाम्रो विकास निर्माणका सामग्रीको सहज आपूर्ति नहुनु पनि हाम्रो लागि चुनौती हो। त्यसै गरी ज्ञान, सिप तथा तालिमको अभावले गर्दा उपभोक्ता समितिको कार्य सम्पादन अलिकति प्रभावित भएको हो कि जस्तो लाग्छ। हुन त हामीले तालिम पनि दिएका छौँ, तरै पनि अझै पनि उपभोक्ता समितिले सहज तरिकाले काम सम्पादन गर्न नसकेका हो अथवा हामीले सहजीकरण गर्न नसकेका हो कि यता कता कतै न कतै कन्ट्रोभर्सीको कुराहरू, थोरै गुनासाका कुराहरू थोरैको सुनिन्छ, त्यो देखिया हो कि भन्ने कुरा हामीले यहाँ राख्न खोजेका छौँ। अर्को वातावरण संरक्षण, विपद तथा वन व्यवस्थापनको कुराहरू पनि छ। अब हिजो भर्खरै 2 गते मुक्त गाउँ यहाँ साथीहरूले हामीलाई आफ्नो मागपत्र पेश गर्नुभएको छ।
मुक्त कमलरी र भल्दियाको व्यवस्थापन तथा पुनर्स्थापनाको समस्या हामी छ। भूमि व्यवस्थापनकै समस्या छ हामीसँग। बजार बनाउने भने कहाँ बनाउने, औद्योगिक क्षेत्र बनाउने भने कहाँ बनाउने, बस पार्क बनाउने भने कहाँ बनाउने, कलरहरू बनाउने भने कहाँ बनाउने भन्ने कुरामै अझ ठुलै गाउँपालिकाकै पनि एउटा प्रशासनिक भवन बनाउनु भने त्यो पनि समस्याकै कुरा छ। भूमि व्यवस्थापनको अलिकति समस्या छ। त्यसै गरिकन दुई तहका सरकारबीच समन्वय सहकार्य जुन तवरको हुनुपर्ने हो त्यो हुन नसक्दा हामीलाई पनि थोरै असहजता महसुस भएको छ। सामुदायिक वनको नियमन तथा तालतलैयाको व्यवस्थापनको ठेक्का व्यवस्थापनको थोरै चुनौती रहेको छ। आन्तरिक आय अभिवृद्धि गर्नु पनि अलिक सहज भएको छैन। आन्तरिक आय अभिवृद्धिको पनि थोरै समस्या कुराहरू छ। सघन अनुगमन तथा अनुगमनको पृष्ठपोषण कार्यान्वयनको कुराहरू छ। यी कुराहरू चुनौतीको रूपमा रहेका छन् भने गाउँपालिकाले चुनौती समाधान गर्नका लागि केही कदमहरू चालेको छ। जस्तै कोभिडको रोकथामका लागि हामीले स्वास्थ्य कर्मी परिचालन गऱ्यौँ, सुरक्षाकर्मी परिचालन भयो। त्यसको साथसाथै सीमासँग जोडिएका वडाका भाइ बहिनीहरूलाई राखेर हामीले स्थानीय स्वयंसेवक समेत परिचालन गऱ्यौँ, जसले गर्दाखेरि हामी कोभिड नियन्त्रण तथा रोकथाममा केही हदसम्म सफल भयौँ भन्ने कुरा छ। त्यसै गरिकन विकास निर्माणका कार्यहरू पनि कोभिडबाट प्रभावित नहुन् भनेर चैत्रको 30 गते हामी कार्यपालिकाको बैठक बसेर सामाजिक दूरी कायम गर्दै अलिकति सुरक्षाका उपायहरू अपनाउँदै विकास निर्माणका कार्यहरू गर्ने भनेर हामी निर्णय गऱ्यौँ। त्यो पनि हामीले चुनौती समाधान गर्न गरेको एउटा प्रयास हो। त्यसै गरिकन बाढीको तथा डुबानको रोकथाम तथा नियन्त्रण तटबन्धन निर्माण तथा क्षमता विकास, यो बाढीको रोकथामका लागि तटबन्धनको कुराहरू गरेका छौँ। अलिकति बाढी प्रभावित क्षेत्रमा बगर खेतीको सुरुवात गरेका छौँ, विशेष बगर खेती पनि उखु खेतीको सुरुवात गरेका छौँ। यसले पनि अलिकति हामीले के उपायहरू अपनाएको छौँ भन्ने कुरा छ। अनि अलिकति उपभोक्ता समितिको क्षमता विकासका लागि एक दिने भए पनि अधुरो कार्यक्रमको आयोजना गरेका छौँ। वातावरण संरक्षण विपद व्यवस्थापनका लागि हामीले कोषको स्थापना गरेका छौँ, कोषको परिचालन गरेका छौँ। कोभिड नियन्त्रण तथा रोकथामका लागि सरोकारवालासँगको समन्वय र सहकार्य गरेका छौँ। आन्तरिक आय अभिवृद्धिका लागि कार्यदलको गठन गरिएको छ। कार्य सम्पादनमा सहजताका लागि आवश्यक ऐन नियम कार्यविधिको निर्माण गरिएको छ र विकास निर्माणका योजनामा स्थानीय लगानीलाई परिचालन गर्ने भनेर भनेका छौँ। हामीले बढीभन्दा बढी योजनाहरू हामीले स्थानीय उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गरेको अवस्था छ। सरोकारवालाको समन्वय तथा सहकार्यमा हामी काम गर्दैछौँ भन्ने कुरा यो गत सालसम्मको थियो। एक दुई कुरा मैले यहाँलाई जानकारी गराएर अब हामी यो आर्थिक वर्ष, विशेष गरी चालु आर्थिक वर्षका बारेमा थोरै छलफल गर्छौँ। यसमा धेरै आर्थिक वर्ष 77-78 को हाम्रो नारा छ। यो नाराले हाम्रो सम्पूर्ण नीति तथा कार्यक्रमलाई समेटेर जस्तो लागेको हुनाले हामीले धेरै कुराहरू भाषाका कुराहरू लेख्दैनौँ। हेर्नु, शिक्षा, स्वास्थ्य र शिक्षा मानव विकासको, मानव भविष्यको मूल आधार, दिगो विकास र रोजगार हाम्रो अहिलेको कार्यभार भनेको छ। यसमा शिक्षाका कुराहरू आछन्, स्वास्थ्यका कुराहरू आछन्, दिगो विकासको कुराहरू आछ, रोजगारीको कुराहरू आएछ र त्यसलाई पुरा गर्न हाम्रो जिम्मेवारी र भूमिका कुराहरू आयो हुनाले सबै कुरा मैले लेखिनँ। किन भन्दाखेरि यो भित्र गाउँपालिकाको नीति, गाउँपालिकाको लक्ष्य, गाउँपालिकाको उद्देश्य, गाउँपालिकाको भिजन जे छ सबै यसैलाई समेटेर बनायो हुनाले यसले सबै कुरा समेट्छ भन्ने हाम्रो ठम्मै हो। त्यसैको आधारमा रकमहरू पनि हामीले विनियोग गरेका छौँ। के के रहेछन् भन्ने कुरा अहिले पनि थाहा भएको छ। र आर्थिक वर्ष 77-78 का लागि गाउँपालिकाको वार्षिक अनुमानित आयको कुरा गर्दाखेरि हामीले तिन चारवटा क्षेत्रको आम्दानीको कुरा गरेका छौँ। सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट गाउँपालिकाको आन्तरिक आम्दानी र हामीसँग काम गर्ने गैर सरकारी सङ्घ संस्थाको समेत केही स्रोतहरू यहाँ परिचालन हुन्छ, त्यसलाई समेत जोडेर टोटलमा कुरा गर्दाखेरि 52,47,17,629 को छ। यसरी हेर्दाखेरि सङ्घीय सरकारबाट 46,72,000, 46,72,84,629 रुपियाँ, त्यसमध्ये पनि वित्तीय समानीकरण अनुदानमा चाहिँ 13 करोड 98 लाख, हजुर
40,000।
13,98,84,000 सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान। त्यसै गरी सङ्घीय सरकारको राजस्व बाँडफाँड अनुदान चाहिँ 10,28,84,629 र सशर्त अनुदान भनेर सरकारबाट हामीलाई प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरिकन प्रदेश सरकारबाट कुरा गर्दाखेरि वित्तीय सामान्यकरणमा चाहिँ 75,35,000, राजस्व बाँडफाँडमा 37,90,000 गरेर जम्मा 1,13,25,000 चाहिँ सङ्घीय सरकारबाट आउँछ भन्ने हाम्रो अनुमान हो। त्यसै गरिकन गाउँपालिकाको आन्तरिक आम्दानीको कुरा गर्दाखेरि 2 करोड 50 लाख रुपियाँ हामीले गाउँपालिकाको आन्तरिक आम्दानीको प्रक्षेपण गरेका छौँ। यो सबै जोड्दाखेरि गाउँपालिकातर्फको मात्रै कुरा गर्दाखेरि 50,36,59,629 रुपियाँ यो आम्दानी हुन्छ। त्यसै गरिकन हामीसँग काम गर्ने गैर सरकारी सङ्घ